के गर्दैछ? एउटा निम्बुमा हल्दी हाल्यो, नमक हाल्यो अनि स्याम्पू हालेर त्यसलाई हातमा लगायो। हातमा लगाइसकेपछि त्यसलाई 5 मिनटपछि धोयो। हँ, यति गोरो भयो त यार। के यो ह्याक साँच्चै काम गर्छ त? ल साथीहरू, हामी पनि ट्राई गर्छौँ है। ल साथीहरू, यसलाई ट्राई गर्नको लागि मैले ल्याइसकेको छु यो निम्बु। ल हेरौँ है साथीहरू, यो ह्याक काम गर्छ कि नै। यदि यो ह्याकले काम गर्छ भनेपछि यो त धेरै फाइदाजनक हुनेछ। सबैभन्दा पहिला यो निम्बुलाई काट्छौँ। काटिसकेपछि यसमा हामी थोरै हल्दी हाल्छौँ। हल्दी हालिसकेपछि यो नमक, अब नमक हालिसकेपछि यो हामी स्याम्पू हाल्छौँ। ल साथीहरू, अब यसमा चाहिँ जस्तो देखाएको छु त्यस्तै चिजहरू मैले यसमा एड गरिसकेको छु। र अब हेरौँ है यो ह्याक काम गर्छ कि नै। के लाग्छ साथीहरू तपाईँलाई, यो काम गर्छ त? गर्छ या गर्दैन? कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला। ल साथीहरू, अब हामी यो मेरो हातमा लगाएर हेर्छौँ है। ल साथीहरू, म चाहिँ यसमा लगाउँदैछु। तबसम्म साथीहरू तपाईँ यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि तपाईँ फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने मेरो फेसबुक पेजलाई फलो गरेर हामीसँग जोडिनु होला। ल साथीहरू, मैले चाहिँ यसमा एकदम राम्रोसँग लगाइसकेको छु। अब हामी यसलाई 5 मिनटसम्म राख्छौँ। अब भेट्छौँ हामी 5 मिनटपछि है। ल साथीहरू, फाइनली 5 मिनट कम्प्लिट भइसकेको छ। अब हामी यसलाई धोएर हेर्छौँ है, के यसले साँच्चै काम गर्यो त? ल हेर्नु साथीहरू, हेर्नुहोस् त, यसले चाहिँ साँच्चै काम गरेको छ। साथीहरू हेर्नुहोस् त, कति गोरो गोरो हात बनाइसकेको छ मेरो। यो हात हेर्नुहोस्, यो हात हेर्नुहोस्, हेर्नुहोस् त कति धेरै डिफरेन्स छ यसमा। ल साथीहरू है, यो उपाय चाहिँ धेरै फाइदाजनक उपाय छ। साथीहरू, यो उपाय तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ र यो भिडियो सबैलाई सेयर गर्नुहोला। साथीहरू हेर्नुहोस् त, यसले चाहिँ पुरा काम गरेको छ, कति गोरो गोरो हात बनाइसकेको छ। भिडियो कस्तो लाग्यो, मन परे लाइक, कमेन्ट, सेयर अनि पेजलाई फलो गर्न नबिर्सनु होला। ल धन्यवाद।